हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. Gyanu Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला। फाइनली सदा चाहिँ न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। ह्याप्पी होली सबैजनालाई, होलीको शुभकामना छ। फाइनली फेरि आज पनि हामी अस्ति जस्तै होली पर्व मनाउँदै अस्ति जस्तै खसी काट्न जाँदैछौँ। चट्ट लाएर ठाउँ त्यही हो, बाटो त्यही हो, फेरि अब जाँदैछौँ। के कस्तो लाग्छ मेरो भिडियो हेरेर मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला,
दिन नभुल्नु होला।
प्रतिक्रिया दिन नभुल्नु होला। हाम्रो सूर्यबहादुर थापा अनि उता चेतबहादुर गिरी, मिस्टर चेतबहादुर गिरी मामा।
तपाईँको नाम के अरे?
भीमबहादुर।
भोट केमा हो? घन्टीमा, घन्टीमा।
ल
भोट घन्टीमा।
अब हामी जाँदैछौँ। एकदमै जङ्गल छ, रमाइलो छ। के कस्तो लाग्छ मेरो भिडियो? घाँस एकदम राम्रो छ। हाम्रो गाउँघरमा दुना भैँसे हुने हो भने मजाले खान्छ, झरप झरप लाएर यस्तो। मेवा त कति फलिरहेछ। मेवा त अहिले त्यहाँ हेर्नु न कस्तो खतरा पाकेको छ। दिन्छ बुढाले। अब भोलि होली हो, त्यही माथि छुट्टी छ। हिजो पनि छुट्टी थियो, आज नि हिजो पनि आउन खोजेको, हिजो अलिकति नाइट ड्युटी गरेर आएको भएकोले गर्दा आउन सकिएन। त्यही भएर आज चाहिँ जाँदैछौँ, हेर्दै गर्नु होला के कस्तो लाग्छ। हस् त, अब हामी जाँदैछौँ। यो ठ्याक्कै यो चाहिँ यहाँ रहेछ गोट फार्मको बोट, पुरै जङ्गल छ। अनि भित्तामा तर व्यवस्थित चाहिँ खत्रै गरेको हो होइन, व्यवस्थित त खतरा हो नि। चाइनिजहरू दिमाग पैसा कमाउन त दिमाग त खत्रै लगाउने हो। यो पहाड फाँडेर अब यस्तो ठाउँमा जग्गा सरकारी हो प्रायः। यहाँ त घरहरू सबै अब यहाँको मान्छेको सरकारी हुन्छ।
खसी हेर्न
कहाँको यो त रोपेको होला
तर यो जग्गा पनि किनेकै होला कि कसैले नाममै होला।
होला। खसी काट्दैछन् क्या हो मान्छेले।
रातो खालको
रातो त्यो हामीले उहाँ खाएको जस्तो
हाम्रो पौडीको
पायामुङको
होटलमा। यस्तोमा जाँदाखेरि बिरुवा लिएर जानु पर्यो भने
थियो त नि, हामीले खाइयो त।
अहिले हो मान्छे
फाइनली हामी आइपुग्यौँ। अस्तिको पालि पनि पहिलो महिनाको हामी नै थियौँ। यहाँ हो काट्दैछन् हो, त्यही एउटा काट्यो होला। चट्ट लाएर कुखुरा हेर्नु न, अहिले त टन्नै कुखुरा लागेको छ। हस् त, हेर्दै गर्नु होला है त मेरो भिडियो। फाइनली अब चाहिँ हामी खसी हेर्न जान्छौँ। खासै धेरै छैन क्या, अस्ति त पुरै कडा कडा छ। मेवाहरू घाँस एकदम छ। घाँस चाहिँ कस्तो मजाले यो मलले पनि होला सायद, यस्तो बाख्राको मल यहीँ झर्छ, त्यही भएर।
धेरै ठुलो होइन है, ठिक्कको हेर्नुपर्छ। कुन चाहिँ दाँत हेर्नुपर्छ क्या। थुप्रो रहेछ। यता चाहिँ अलिक ठुलो खाले बोकावाला रहेछ यता चाहिँ। भुँडी ठुलो होला नि त।
कितना किलोको भाइ?
फाइनली हामीले हेरेर पनि निकालिसक्यो ठ्याक्कै 40 केजीको भनेपछि कति पर्यो भने 1440 रुपियाँ पर्यो। 1440 ठ्याक्कै नेपाली लगभग 55,000 पर्यो। 55,000मा त राँगा पाउँछ त हौ, नेपालमा त राँगा के गर्नु, महँगो गाह्रो छ। अब खानै पर्यो, यस्तै छ। चट्ट लाएर अब चाहिँ हामी पानी तताउन लगाएको छ उता। कटहर अस्ति अब पाक्न आँटेछ यो पालि त, अस्ति अलिक सानो सानो थियो। यहाँ हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, काट्दै हुनुहुन्छ उहाँहरू पनि। बिहान एक लट आएर काटेर जानुभएछ, फेरि अहिले काट्दै हुनुहुन्छ। अब फेरि हामी पनि आइयो। हाम्रो चाहिँ अलिक टाइम लाग्छ, भर्खरै छ। पानीहरू तताएर चट्ट लाएर यो पुरै स्टोर गरेर घाँसहरू यसरी यो ड्रममा पुरै सिल प्याक गरेर काटेर सिल प्याक गरेर राखेको हुन्छ घाँस।
रगत बोकेर खाने
फाइनली मासु
हजुर।
फाइनली मासु पनि तयारी भइसक्यो। अब
के
भाग लगाइसक्यो, 100 100को 15 भाग मासु
ए नेपाली 55,000 पछि हो।
लगाएको होइन।
यो उठाउन मात्रै बाँकी छ।
यस्तो उठाउनलाई यसो सरहरू सबै यतातिर व्यस्त व्यस्त हुनुहुन्छ। मासु चाहिँ यही यस्तै छ, सबै आफ्नो काममा व्यस्त चलिरहेछ गुजारा। भुटन पाक्दैछ, खोइ त बेसार एकछिन यो ग्यास के अरे अलिक तेल निस्केपछि बल्ल। प्याजहरू केही पनि लगाएको छैन क्यारे, लगाएको ए त्यही भएर ग्यास चाहिँ अलिकति बढाउनै पर्ने हो।
सब लगाइसक्यो।
एकदम मासु काटेर पनि रेडी, सबै प्याक गरेर रेडी भइसक्यो। अब भुटन पाक्दैछ, चट्ट लाएर अब
त्यो भात के गर्ने?
कहाँ यहाँ
त्यहाँ राख्ने अनि अलिअलि भात खाँदै खाँदा भइगयो।
त्यहाँ भयो भिडियो खानु कसको खाना। Halo bang, beer tiga, kasban satu.
खास पर्छ
Kasban satu. Ichi ya kasban. नखाने बसेको थियो यार, अब के गर्ने?
ल, हामी चाहिँ सुरु गर्ने
घन्टी छैन र?
घन्टी
एउटा घन्टी छैन? त्यो बाख्रा पोल्नु भयो भने बुवाले ल्याउनु।
हामी चाहिँ लाग्यो है अब।
लाग्यो है। तपाईँहरू पनि
सबैलाई ह्याप्पी होली। यो वर्षको होली त्यस्तै भयो।
म चाहिँ फेरि सिङ, यो सिङ भन्नु होला, फेरि सिङ चाहिँ हो, तर सिङको भित्रको चाहिँ हो यो।
यसको पनि तरिका छ।
यसको पनि तरिका छ खाने, दामी हुन्छ क्या यो चाहिँ।
पाइन्छ कहाँ खानै खाइरहेको अस्तिको भन्दा पनि दामी भयो यार। यति साला जकु यस्तो फिट भएर आएर बनाएको थियो।
हो
कुन चाहिँ बौलालाई लिएर
जगदीश नै।
यस्तो कुन चाहिँ बौलालाई ल्याएर क्यामेरा बनाउन आएको राम्रो भयो। अस्ति त यस्तो झ्याउ भएको होइन त।
त भुँडी त जब त बाहिर लाने त्यसले बिगार्छ क्या सबै, त्यही भएर सर्लक।
अहिले एउटा मासु काटेको यहीँ।
त्यो भित्र पहिला पानी लगाउने हो, अनि त्यहाँबाट
पकाउँछ कि जाने बित्तिकै पकाएर अनि तिमी मासु काट्दैन, म पकाउँछु।
सबै मिलेर झ्याउ चाहिँ पकाउने हो क्या।
धामी रे,
कोलको धामी अरे।
फुलको धामी।
खसी काट्न आउने रहर पनि पुरा भयो।
फाइनली अब हामी चाहिँ यहाँको काम सकेर अब यहाँबाट अब जाने तयारी हुँदैछ।
उज्यालो बोलाइरहेको थियो।
पुरै जङ्गल छ, यस्तै छ है। अब चाहिँ अब भोलिबाट ड्युटी सुरु। अब आज चाहिँ छुट्टी मनाइयो, यस्तै छ। अब भिडियो हेरेर सबैले माया गरिदिनु होला, मन पराइदिनु होला। फाइनली अब हामी रुम जाँदैछौँ।
जाँदैछ खसी लिएर।
खसी पनि लिइसक्यो, मासु झडप्प। अब हप्ता 10 दिनलाई ढुक्कै भयो तरकारीको लागि, 15 दिन जतिलाई पुग्छ।
दाल खान छोडियो,
दाल खाना छोडियो। अब युट्युबमा भिडियो खालि कति चिकनको मात्रै भनेर भन्नुहुन्छ, अब खसीको आउँछ 2-4 दिनको लागि।
खसीतिर लाग्यो। राम्रो फुलहरू
यस्तै छ, पुग्नु लाग्यो। अब हामी यहाँबाट हिँडेको 10 मिनट जति लाग्छ। अब रुममा जाने, चट्ट लाएर मासु मजाले पकाइन्छ, अनि अब झोल रस बनाएर चाहिँ भात खाने हो आजलाई। भोलिबाट ड्युटी
सुप तन्काउने हो।
सुप
यति मासु हाल्ने, धेरै तेल नहाल्ने कि थोरै तेल हाल्ने, टक्क मासु सुप खाने, थोरै खाने मिठो खाने कि। के चाहिँ प्रेसर कुकर छैन, नत्र दामी पकाइन्थ्यो।
यति भन्दै भन्दै जय घन्टी होइन,
जय घन्टी। अब कति, अब 5 दिन त बाँकी छ अब।
जय घन्टी भन्नु
जय घन्टी
भरेसम्ममा हाल्नु पऱ्यो जय घन्टी भनेको त भोलिदेखि त हाल्नु पाउनुहुन्न नि फेरि।
समाज छ भोलि।
भरे 12 बजीदेखि भरे 12 बजीदेखि हाल्नु पाउँदैन क्या प्रचार प्रसार।
कहाँ 4-5 दिन छ, 2 दिन बाँकी छ त। भरे 12 बजीदेखि त पाइँदैन नि, बजारमा बन्द आजै लाग्छ।
भरे 12 बजी मालको गाडी आयो।
भरे 12 बजीदेखि झन्डा बोक्न नि पाइएन, नाम पनि लिनु पाइएन।
यस्तै छ मलेसियाको बाटो चाहिँ।
यो बाहिर देखेरै मलाई आगो लाग्छ। म त गाडी एउटा किनेको छ।
यो होस्टेल अहिले रङसङ गरेर राम्रो बनाएछ।
कुन पामेको?
यो
ए म गएको छु नि भित्र,
ए
पहिला त कालो न कालो अनुहारै नपरेको थियो, पहिला त अनुहारै नपरेको थियो यो होस्टेल।
म पहिला म्यानेजर बस्थेँ पहिला दुई सुरुमा आएर लिएर आयो, एक महिना पनि भएको छैन सामान लिफबाट लिएर गयो, तल गएर सामान लिफै त भनेको कहाँ गएन, कहाँ अन्त पक्रिनु
ल है,
घन्टीको टी सर्ट जय घन्टी। दिदीलाई देखाउन मिल्दैन होला, नभए त दिदीको दिदी पनि टी सर्ट त अब निलो टी सर्ट नि,
क्लब।
घन्टीको टी सर्ट
सबका सब पानी पऱ्यो होला कि नै भिडिपितिर यार।
जय घन्टी।
पानी पर्यो होला सायद, पानी मौसम चाहिँ त्यस्तै भइरहेछ।
खतरा छ
यो क्यामेरा अर्कै हो कि त्यही क्यामेराबाट हुन्छ त हो?
त्यही क्यामेरा।
त्यही हो,
यस्तै कुरा नसोध्नु नि यार लाइभमा।
यो खतरै मोबाइल पऱ्यो नि त।
लाइभ रेकर्ड हो, रेकर्ड हो, त्यो सिस्टम हो।
त्यो काट्न मिल्छ, त्यो काटेर हाल्ने। हेर्न भित्र यहाँ बात गर्दैछ
यहाँ त यस्तै हो बाटोमा।
हामी खोजी खाँदैन।
Sudah mau hujan, ah? Panas sudah हो sekarang, sudah naik panas. यो ओ होइन,
सुरु यार मेरो कपडा बन्द।
वनपाले
यसो अहिले त यसो मेसेज आउँछ, तँले खसी बस्थ्यो भन्छ कि
खसीले बिजोग बनायो। खसीको मासु कोही नखाने भए मासु एक्लै बिहोर्नु पर्ने भयो, गाह्रो छ।
चेन्ज गर्नको लागि त छानै लिनुपर्ने छ। ए त्यही खाने हो।
होइन, अमरहरूले कुरो बिगारेर त ठिकै छ।
ए, केही फरक पर्दैन के, त्यो भनाइ मात्रै हो।
ठिक छ।
एक महिनाले मगाउनु पर्ने त हो नि।
त्यही नभए रायाको पैसा आउँछ, यसो पब्लिक सब्लिक छ भनेर अलिक हो। 2 दिन जति ओटी गऱ्यो भने त पुगी पनि हाल्छ, धेरै पर्दैन।
आज ओटीको पुगिहाल्छ, भइहाल्छ।
त्यही त।
आज त हराएन नि मासु, फेरि ओटी
ओटी त आज त अब
नथाहा भएको त्यत्रो टेबलमा 1 किलो मासु कहाँ हरायो?
होइन, त्यो 15 भागेर
15 भाग रहेछ भिडियोमा आएको।
15। यो युट्युबले त्यति चाहिँ क्यामेराको काम चाहिँ गर्छ।
पुरो युट्युब भिडियोले त्यति चाहिँ गर।
भिडियोले
अब मासु 16 भाग लाग्यो यार, मासु छैन भरे। अनि भिडियो एडिट गर्ने बेलामा यसो हेर्दाखेरि 15 मात्रै रहेछ क्या मासु, 15 लगाएको रहेछ।
अस्ति पनि एकजना आएको
होइन, अस्ति अर्को बङ्गालीले लिएर आएको 40 ठटा, यसले कति लिने हो?
40।
बिसेर।
20ले लिँदैन। पुरै पानी पर्न लागेछ। अब हस् त यस्तै छ, अब के गर्ने जिन्दगीमा। के कस्तो लाग्छ मेरो भिडियो, मन परे लाइक सेयर सब्सक्राइबर कमेन्ट गरिदिनु होला भन्दै अब चाहिँ यहीँ बिदा,
आजको खसी बिदा यहीँ हुन्छ।
आजको बिदा यहीँ हुन्छ। यस्तै छ, हेर्दै जानु होला। हस् त, bye bye, thank you so much. Next भिडियोमा भेटौँला।
सामानमा त तेल कुरो नि हालेर।
जय।
सबैजनालाई बाई बाई है।
जय जय जय।